गत 17 गते राति काठमाडौँको लाजिम्पाटको मूल सडकमा रहेको पबी ज्वेलरी पसलमा चोरी भएको छ। चोरी गर्नेले सटर फोडेर चोरी गरेको प्रहरीले बताएको छ। ज्वेलरी पसलका सञ्चालक दिलीप श्रेष्ठका अनुसार झन्डै 1 करोड 25 लाख मूल्य बराबरको सुन चाँदीको गरगहना र 2,25,000 नगद चोरी भएको जानकारी दिएको छ। चोरी गर्नेले पसलमा रहेको सिसी क्यामेराको हार्ड डिस्क समेत लगेको प्रहरीले बताएको छ। घटनास्थलमा अनुसन्धानको लागि महानगरीय प्रहरी अपराध महाशाखा र प्रहरी महानगरीय परिसरका प्रहरी खटिएका थिए भने प्रहरीले दुईवटा कुकुर पनि प्रयोग गरेका थिए।